छ बहिनी, नमस्ते, धेरै धेरै बधाई छ है। यो जोडीले युगौँ युगसम्म एउटा ठुलो मिसाल कायम राखिरहोस् होइन।
चर्चित पत्रकार तथा समाजसेवी पारस भट्टराई विवाह बन्धनमा बाँधिएका छन्। कलाकारदेखि पत्रकार सम्मको भिड। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयमा एकपछि अर्को चर्चा बटुल्दै गएका पत्रकार पारस भट्टराईको विवाहको बारेमा नयाँ जानकारीहरू उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो खुसीको खबर कहाँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला र पारस भट्टराई र उनकी श्रीमतीलाई शुभ विवाहको बधाई तथा शुभकामना दिन नबिर्सिनुहोला। कतिका आँसु पोछे, कतिका लुकेका प्रतिभालाई काठमाडौँ ल्याएर गीत रेकर्ड गराएर देशभरि छर्लङ्ग गरी चिनाए, कतिका घरमा आगो बाले, कतिलाई नहिँड्नेलाई हिँड्ने गराए। हो, त्यसैलाई भनिन्छ पत्रकारिता र समाजसेवीका। पत्रकार तथा समाजसेवी पारस भट्टराई आज विवाह बन्धनमा बाँधिँदै गर्दा उनको आँखामा आँसु देखिन्छ। किन भन्दा उनी अब आफू मात्र नभएर देशभरिको जिम्मेवारी आफूमाथि लिएका थिए। उनी भन्छन्, सबै देशभरिका मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको काँधमा अझ एउटा जिम्मेवारी थपिएको छ र यो जिम्मेवारी मेरो मात्र होइन, तपाईँहरूको पनि हो। मैले विवाह गरेको छु, विवाह बन्धनमा बाँधिएको छु, एउटा जिम्मेवारी अझ थपेको छु भन्दै यसरी दर्शकहरूको माझमा भावुक समेत बनेका थिए। कलाकारदेखि पत्रकारसम्मका साथीहरूले उनलाई बधाई तथा शुभकामना दिन भोजराज थापा लगायत कमल सरगम लगायतका थुप्रै पत्रकार साथीहरू उहाँ उपस्थित हुनुहुन्थ्यो। पत्रकार पारस भट्टराई वैवाहिक बन्धनमा बाँधिनु भएको छ। परिवारजन, आफन्त, साथीभाइ तथा शुभचिन्तक उपस्थितिमा नेपाली परम्परागत रीतिरिवाज संस्कार अनुसार विवाह समारोह सम्पन्न भएको छ। जीवनको नयाँ यात्रामा एक कदम अगाडि बढ्नु भएको छ र खुसीको खबर पनि छ। शान्ति, समृद्धि, सुशील र दीर्घ दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना र विश्वास र सम्झनाले तपाईँहरूको जिन्दगी यस्तै गरी नै चलिरहोस्। तपाईँको समाजसेवी दर्शकहरूले चिनिराख्नु भएको छ, यस्तै राम्रो काम गर्दै जानु र देशभरि चिनिनु भन्दै पारस भट्टराईलाई देशभरिका देशवासीहरूले उहाँलाई विवाहको शुभकामना दिइराख्नु भएको छ र हाम्रो तर्फबाट पनि शुभ विवाहको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।